देव पितृ खुसी हुन्छन् कर्म असल गर।
माताजी, आज पूजा आज सिद्धियो?
देव पितृ खुसी हुन्छन् कर्म असल गर।
अहिलेको सिद्धियो दिउँसोको? अँ, साँझ पनि यहीँ हो?
छोड्नै पर्छ सबले एक दिन लानु के नै छ र।
ए, छोरीले गर्छ। अब हजुर आफ्नो ए पालो सिद्धियो।
पर्छ सबै जान भन्नुहुन्थ्यो आमा, मानव सेवा सबैभन्दा ठुलो संसार।
अँ, यो रेखदेख सबै हजुरले गर्नुपर्छ होइन यो मन्दिरको? अँ, कति भयो हजुरले यो रेखदेख गर्नलाई?
छोरीहरूले। मैले अलिअलि थोरै त 47 सालदेखि नै गरेको, अहिलेसम्म 47
77 साल? 47 भनेपछि त धेरै वर्ष पो भयो त।
थुप्रो भइसक्यो।
अँ,
46 सालमा बनाएको यो
46 सालमा यो चाहिँ बनाएको।
स्थापना गरेको।
हजुर, पहिलाको यो मन्दिर यही हो होइन?
यो पराम हो, यो सबै 52 रोपनी जमिन यसमै पास
यो राधाकृष्ण धामको मन्दिरको सुरुवातै यहाँबाट भएको।
भएको।
ए, हजुरको शुभ नाम नि?
एकदम थाक्या ताक्या थाके त पद्मवती, पद्मवती।
पद्मा ए भर्ती। अनि घर कहाँ पऱ्यो नि हजुरको?
मेरो घर यहीँ पर छ। कस्तो च्यातिएको पट्टिपट्टि अहिले चरा
ए हजुर, अब पूजा सिद्धियो।
यहाँको लागि मेरो सकियो अहिले।
अँ, बेलुकी चाहिँ नि को आएर गर्छ?
अब माथि छ बेलुकी छोरी छ।
छोरी आएर गर्छिन्? ए, पालो पालो।
पालो अब अर्काको पालो
ए, यो मन्दिर, यो पूजा, यो माला पनि लगाइयो है यो।
ल खिचेर लानु।
अँ, यो चाहिँ नि मन्दिर हजुरको है? यहाँभित्र मन्दिर छ होइन?
मेरो त होइन, महाराजको हो। अब भोलि पर्सि आउँदा भित्र खिच्नु, अहिले त तालचा लगाइदिएँ।
अहिले तालचा लगाइसक्नुभयो?
लाएँ, अघि उगाएर थियो तपाईँ आउँदा अहिले उलाइदिएँ।
अँ, ए लागिसक्नुभयो। ए, अनि कस्तो छ हजुरलाई अहिले?
सन्चै छ माताजी, राम्रो छ, तपाईँहरूको आशीर्वाद राम्रै छ।
अँ अँ, अब त यो हस्पिटल पनि यहीँ बन्ने भएछ।
बसेको भन्नुभएछ
अँ, टाढो जान नि परेन अब।
परेन।
आहा, अनि
के खाने है हजुर? अब तपाईँ माथिबाट आउनुहुन्छ है, माथिबाट आउनु है, है
अँ अँ, मास्तिरबाट फेरि यहीँ आउने?
उतै आउनु, म उतै हुन्छु। प्रसाद खानु न अहिले नै, किन आउनु पऱ्यो?
के प्रसाद छ त हजुरसँग?
मसँग अलिकति
मन्दिर आएपछि प्रसाद खानुपर्ने हो?
अलिकति पायो भने त्यो
यो माला त लगाएको छु के रे मैले।
प्रसादको माला त लाउनु तर खान दिएको छैन कि मैले, म दिन्छु अलिकति।
अँ, दिनुभयो नि त, फलफुल दिनुभयो नि,
अँ
दिनुभयो नि त।
दिएँ दिएँ।
अनि धेरैमा भेट भयो त।
अँ हो त,
कति पालि आउँथ्यो यहाँ देख्दिनँ मैले।
म लडेर कति धुलो भएर हस्पिटलमा कति भएर अब
ए, के लडेर अरे? कसरी लड्नुभयो त हजुर?
उति लडेको लड्नु त नानी, म त कसैले उठाइहाल्छन् थाहै पाइनँ।
कसले उठाइदियो त हजुरलाई? ए बाबा बाबा।
बेलुका राति पो थाहा पाएँ सबैले।
ए,
दिउँसै लडेको 3 बजीतिर यति बेरै।
कति बजी उठ्नुभयो त? 3 बजे लडेको?
अहिले कति बज्यो? अहिले कति बज्यो
अहिले त 3 बजे होला, 4:30 बज्नु लाग्यो होला।
हो?
भनेपछि 3 बजे लडेर कति बजे उठ्नुभयो त?
बेलुका 5 बजे उठाएछन्।
ए, कसले देख्यो फेरि?
अर्कै मान्छेले देखेँ नानी, अर्कै।
ए, भाग्यमानी हुनुहुँदो रहेछ ल।
म त बाँच्दिनँ क्या जस्तो लाग्यो कि मलाई।
जे होस् उठाइदिएछ नि त मान्छेले। अँ, आमा आमा, चोट त लागेन नि?
चोट लागेन सर त बाँचेँ नि, चोट लागे भए त के उठ्नु सक्दो रहेछ।
अँ, हो नि।
बाँचेपछि होस् महाप्रसाद।